ए आइरहेको छु, आइरहेको छु, यहाँ छु।
हेलो, हाम्रो गोरखा कप भलिबल अन्तर्गत पहिलो यो फाइनल छात्रातर्फको खेल तपाईहरू हेरिरहनु भएको छ। अत्यन्तै प्रतिस्पर्धाको बीचमा गोर्खा स्कुल घोराही र हामी यहाँ स्पष्ट देख्न सकिरहेका छैनौँ, माफ गर्नुहोला। 7-1 को अङ्क हामी देखिरहेका छौँ। 7 तुलसीपुरको टिम र 1 अङ्कका साथ खाता खोल्न सफल घोराहीको टिम। 7 अत्यन्तै मिठो प्रहार। फाइनल छात्रातर्फको फाइनल भलिबल खेल हामी देखिरहेका छौँ। जोड्न सफल तुलसीपुरको टिम। राम्रो खेल हामी हेरिरहेका छौँ। दुवै टिममा अत्यन्तै राम्रा खेलाडीहरू, अत्यन्तै अनुसारले तलमाथि हुन सक्छ, तर खेलाडीको मनोबल उच्च। भलिबलका छात्राहरू, त्यसैगरी तुलसीपुर स्कुलका खेलाडीहरूको राम्रो प्रदर्शन देखिएको छ। यसैगरी छात्रातर्फको खेल पनि म देखिरहेको छु। सङ्केत हामी देखिरहेका छौँ। राम्रो सर्भिस बल तुलसीपुरका खेलाडी छात्राहरूको तर्फबाट, त्यसैगरी आफ्नो ठाउँबाट राम्रो प्रदर्शन गर्दै बललाई जस्ताको तस्तै उतैतिर फर्काउन सफल खेलाडी छात्राहरू। राम्रो बल आउट बललाई भित्र हाल्छ। 5 अङ्क जोड्न सफल, फेरि पनि लगातार अङ्क जोड्न सफल घोराही गोर्खा टिमका छात्राहरू र 11 अङ्कका साथ अग्रता कायम राख्दै तुलसीपुरका छात्राहरू। बल चलिरहेको छ। मिठो सर्भिस बल हामी देख्न सक्छौँ। दुवै टिमका छात्राहरू उत्साहित यो खेल जित्नका लागि, गोर्खा कप हात पार्नका लागि दुवै टिमको मनोबल उच्च देखिन्छ। हामी थोरै अङ्कको अन्तरालमा गोर्खा स्कुल घोराहीका छात्राहरू पक्कै पनि फेरि पनि लगातार अङ्क जोड्न सफल घोराही गोर्खाका छात्राहरू। महत्त्व राख्दैन। अझै फेरि पनि अङ्क जोड्न सफल, लगातार 3 अङ्क जोड्न लगातार पछ्याउँदै गोर्खा स्कुल घोराहीका छात्राहरू फेरि पनि अङ्क जोड्न सफल। राम्रो सर्भिस बल प्रहार गोर्खा स्कुलकी छात्राको तर्फबाट, अत्यन्तै मिठो प्रहार, राम्रो प्रहार। यद्यपि हामी अझै पनि बल हावामा, उता घोराही पुरुषतर्फ छात्रातर्फ 2 अङ्कले पछ्याउँदै फालुवाङको टिमले, गोर्खा स्कुल फालुवाङको टिम छात्रातर्फ निरन्तर हामी हेरिरहेका छौँ। फाइनलको खेल चलिरहेको छ। 10 अङ्कले पछ्याउँदै गोर्खा स्कुल घोराहीका छात्राहरू र 15 अङ्कका साथ अग्रता कायम राख्दै तुलसीपुरका छात्राहरू। अत्यन्तै मिठो प्रहार घोराही गोर्खाकी अग्रता कायम राख्दै तुलसीपुर स्कुल। अत्यन्तै मिठो प्रहार तुलसीपुर गोर्खाकी छात्राद्वारा। लामो समयदेखि बल हामी माथि नै देखिरहेका छौँ। बल कसैले पनि पक्कै पनि अन्तिममा एक अङ्क देखिरहेका छौँ। 12-15, 3 अङ्कको मात्रै फरक। फेरि पनि अङ्क पक्कै पनि दुवै टिमका खेलाडीहरू अत्यन्तै उच्च मनोबलका साथ अत्यन्तै राम्रो खेल प्रदर्शन गरिरहेको हामी देख्न सक्छौँ। फाइनल छात्रातर्फको फाइनल खेल अत्यन्तै मिठो सक्छौँ। यो पहिलो कोर्टको अङ्कलाई हेर्ने हो भने हामीले अझै पनि विजेता यही होला भन्ने अनुमान गर्न निकै कठिन जस्तो मलाई लाग्छ। गोर्खा स्कुल घोराहीका छात्राहरू। दर्शक दीर्घामा सन्नाटा छाएको छ। कसले जित्छ भन्ने कुरा यसै अनुमान गर्न सक्ने अवस्था छैन। मिठो खेल प्रदर्शन दुवै टिमका छात्राद्वारा, मिठो प्रहार, अत्यन्तै मिठो सर्भिस प्रहार र यसै गरी बल अहिले पनि माथि हावामा हामी देखिरहेका छौँ। बललाई तल झर्ने देखिरहेका छौँ। दुवै टिमका खेलाडी आफ्नो टिमलाई जिताउनका लागि कम्मर कसेर लागि परेका छन्। बललाई भुइँमा खस्न नदिने ध्याउन्न मात्र उनीहरूमा छ। अत्यन्तै झिनो अङ्कले पछ्याउँदै गोर्खा स्कुल घोराहीका छात्राहरू। छात्रतर्फको खेल पनि हामी यहीँ देखिरहेका छौँ। पक्कै पनि फेरिका छात्राहरूको यो खेलको अत्यन्तै प्रतिस्पर्धात्मक खेल हामी यहाँबाट हेरिरहेका छौँ। अत्यन्तै राम्रो खेल तपाईहरूको बिचमा भइरहेको छ। एक अङ्कले आफ्नो अग्रता कायम राख्दै पुनः बल हेरिरहेका तुलसीपुरका छात्राहरू निरन्तर रूपमा 20 अङ्क, 17 अङ्क घोराही गोर्खा स्कुलका छात्राहरूले पछ्याउँदै तुलसीपुर गोर्खा स्कुल तुलसीपुरका छात्राहरू र पछ्याउँदै 17 अङ्कका साथ झिनो अङ्कका साथ पछ्याउँदै गोर्खा स्कुल घोराहीका छात्राहरू। छात्रतर्फको हामी देखिरहेका छौँ। 23 अङ्कले आफ्नो अग्रता कायम राख्दै गोर्खा स्कुल घोराहीका छात्राहरू र 7 अङ्कले पछ्याउँदै भालुवाङ गोर्खा स्कुल भालुवाङका छात्राहरू अथवा अङ्क के भनौँ, अङ्कको थोरै भिन्नता हामी भन्न सक्छौँ र यसरी 2 अङ्कको झिनो पछ्याउँदै गोर्खा स्कुल घोराहीका छात्र अनि पक्कै पनि त्यसले थोरै ऊर्जा प्रदान गर्छ भन्ने मलाई लाग्छ। त्यसैले कति पनि कन्जुसाइ नगरेर दर्शक दीर्घाबाट कहिलेकाहीँ ताली को हामी अपेक्षा राख्दछौँ। यद्यपि आफ्नो टिमलाई जिताउनका लागि शुभचिन्तक विद्यार्थीहरू अथवा सम्बन्धित विद्यालयका विद्यार्थीहरू मैले बसिरहेको देखेको छु। त्यसै गरी एक कोट जित्न सफल भएका तलमाथि भएर गोर्खा स्कुल भालुवाङको टिम पनि प्रतिस्पर्धामै छ। अर्को टिम पक्कै पनि अर्को कोर्ट हाम्रो हो भन्ने प्रकारले उच्च मनोबलका साथ प्रतिस्पर्धा निकै छात्राहरू पुनः 22 अङ्कले पछ्याउँदै गोर्खा स्कुल घोराहीका छात्राहरू 23 अङ्कका साथ छ। दुवै टिमको बराबर अङ्क हामी देख्न सक्छौँ। अत्यन्तै तीव्र प्रतिस्पर्धा, बराबर अङ्क जोड्न सफल घोराहीका छात्राहरू एक अङ्कका साथ आफ्नो अग्रता बनाउँदै 24-23। अन्तिम बल मैले बुझे अनुसार अन्तिम बल गोर्खा स्कुल घोराहीका छात्राहरूको तर्फबाट, तर उता पनि खेलाडी छात्राहरू हामी पनि कम छैनौँ। यसै गरी एक पहिलो कोर्ट जित्न सफल गोर्खा स्कुल घोराहीका कुरा सिकिरहेका हुन्छौँ। त्यसैले पाठशाला र मैदान जीवनका शिक्षक हुन् र ती शिक्षकबाट हामी सिकिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू सिकिरहेका छन्। खाता खोल्न सके पनि राम्रो सर्भिस बल प्रहार, यसका साथै फेरि पनि अङ्क जोड्न छात्रा। हामी खेलको जितको अनुमान गर्न सक्दैनौँ, तसर्थ अन्तिमसम्म पर्खनै पर्ने हुन्छ। भलिबलको खेल हामी हेरिरहेका छौँ। भलिबलमा बलको छुट्टै महत्त्व, नेटको छुट्टै छुट्टै महत्त्व। भलिबलको जाली जस्तै जीवनमा पनि विभिन्न प्रकारका कठिनाइहरू, चुनौतीहरू आउन सक्छन्। हामीले त्यसलाई सहजै उफेर पार गर्न सक्नुपर्छ भन्ने प्रकारको सिकाइ पनि हामीले छौँ। गोर्खा स्कुल घोराही 3 अङ्कका साथ छात्राहरूले आफ्नो अङ्कलाई निरन्तर रूपमा बढाउँदै 2 अङ्कले पछ्याउँदै तुलसीपुर गोर्खा स्कुलका छात्राहरू अत्यन्तै मिठो खेल हामी हेरिरहेका छौँ। तुलसीपुर गोर्खा स्कुलकी छात्राद्वारा प्रयास हामी देख्न सक्छौँ। फेरि पनि अङ्क 4-2 अङ्क हामी हेरिरहेका छौँ। छात्रतर्फको खेल 9-4 हामी देखिरहेका छौँ। गोर्खा यसमा भिन्नता हामी हेरिरहेका छौँ, देखिरहेका। मौसमले साथ दिएको छ। चर्को घामबाट हामीले थोरै छुटकारा पाएको हामीले अपेक्षा गरेका थियौँ। यद्यपि हामीले त्यो ताली हामीले सुन्न पाइरहेका छैनौँ। हामी आतुर छौँ तपाईँहरूको ताली सुन्न र तपाईँहरूको तालीले ती खेलाडीहरूको उमङ्ग र जोसमा पक्कै पनि थोरै भिन्नता आउनेछ भन्ने कुरा म राख्न चाहन्छु। तसर्थ हामीले सिकेका छौँ। तसर्थ ताली बजाउन कन्जुसाइ नगरिदिनु होला।
हामीले निकै मनोरञ्जनात्मक ढङ्गले भलिबल हेरिरहेका छौँ। साँच्चीकै।
गोर्खा मावि तुलसीपुर र गोर्खा मावि घोराहीका छात्राहरूको भलिबल निकै शानदार। दुवै खेलाडीहरू निकै उत्साहका साथ खेलिरहनु भएको छ। दुवै पक्ष हामी नै जित्छौँ भन्ने मनोभावनाका साथ निरन्तर निरन्तर। अलि अघि सभाकार सरले भने जस्तै खेल अलि मौन देखिएको छ। भलिबल जति धेरै बाहिरबाट हुटिङ र हौसला आउन सक्यो त्यति नै खेलाडीहरूमा उत्प्रेरणा पैदा हुने कुरा यहाँहरूले देख्नुभएकै छ। फेरि पनि घोराहीले छ। उता छात्रातर्फको खेल पनि चलिरहेको छ। छात्रातर्फ घोराहीमा जहाँ निकै उत्साहका साथ खेलिरहनु भएको छ र हामी फेरि यता अब छात्राहरूतर्फ 13-5 को खेल भइरहेको छ र तुलसीपुरका बहिनीहरूले पनि यसलाई पिकअप गर्नुहुनेछ। यो उहाँहरू र अलि अप्ठ्यारो अप्ठ्यारो महसुस भइरहेको छ भन्ने हामी आशा लिन सक्दछौँ। निकै राम्रो खेलिरहनु भएको छ र बल छोड्नुभयो र गोर्खा तुलसीपुरले पनि निकै राम्रो डिफेन्स लिएको छ र निकै सौभाग्यशाली ढङ्गले बल क्रस हुन सकेको छ। जालीले छेक्दा छेक्दै पनि केही सिप नलागेर बल क्रस भएको छ। हामी आशा गर्छौँ यो क्रस गरेको मेहनत खेर जाने छैन। निकै राम्रो स्पाइकिङ पनि गएको छ र सायद यो एकदमै कठिनाइपूर्ण। ढाडस दिउँ, उत्साह दिउँ, उहाँहरूले पक्कै पनि आफूलाई सन्तुलनमा ल्याउनुहुनेछ। निकै राम्रो रोमाञ्चक खेल भइरहेको छ। फेरि पनि तुलसीपुरबाट घोराहीतर्फै कोर्टमा बल गएको छ। निकै राम्रो स्पाइकिङ पनि उठेको छ तर धेरै राम्रो प्रतिस्पर्धात्मक फाइनल खेल अगाडि बढिरहेको छ र तुलसीपुरले निकै कठिनाइका साथ बल कटाएको छ र निकै फ्ल्याङ the banks गर्न सफल भएर अगाडि बढाइरहेको छ। 17-7 नम्बर धेरै अगाडि बढिसकेको छ। यति गर्दा पनि स्पाइक सफलता 17। निकै राम्रो अलि प्रतिस्पर्धा अझै हुनुपर्ने देखिन्छ। खेलाडी बहिनीहरू अलि जोसका साथ जोस र होसलाई सँगसँगै लिएर अगाडि बढ्नुहुनेछ भन्ने हामी दर्शकहरूलाई लागेको छ। ल निकै राम्रो चान्स आएको छ र स्पाइक पनि धेरै राम्रो गर्नुभएको छ। जम्प ल निकै राम्रो सर्भिस गएको छ घोराहीतर्फ। ल घोराहीका बहिनीहरूले पनि निकै कठिन बल ल्याउनु भएको छ तर
नरेन्द्र सर अत्यन्तै मिठो तरिकाले 17 अङ्कका साथ पछ्याउँदै तुलसीपुर गोर्खा स्कुलका छात्राहरू। तुलसीपुरका छात्राहरू 17 अङ्कले अग्रता कायम राख्दै गोर्खा स्कुल घोराहीका छात्राहरू। र यसै गरी छात्रातर्फको गेम हामी हेरिरहेका छौँ त्यता। र अब मलाई लाग्छ अर्को गेम छात्रातर्फको अर्को गेम सुरु हुनेछ र छात्रातर्फको खेल 13-17 का साथ अगाडि बढिरहेको छ। सफल। यसै गरी सर्भिस अत्यन्तै मिठो सर्भिसबाटै आफ्नो स्कुलका छात्राहरू अत्यन्तै मिठो सर्भिस, फेरि पनि झुक्किन र दृढ इच्छा शक्ति हामी देख्न सक्छौँ खेलाडी छात्राहरूमा। कहिलेकाहीँ खेलमा खेल्न हो चमत्कार हुन सक्छ अङ्कका साथ तुलसीपुर गोर्खा स्कुलकी छात्राहरू अत्यन्तै घोराहीका छात्राहरू र 13 अङ्कका साथ तुलसीपुर स्कुलका छात्राहरू पछ्याउँदै अङ्क हामी देखिरहेका छौँ। फेरि पनि सर्भिस बल तुलसीपुरको तर्फबाट र यसै गरी राम्रोसँग बल दुवैको कोर्टमा हामी कहिले यता कहिले उता नाचिरहेको छ। बललाई तल झर्न दिने मुडमा थिएनन् तुलसीपुरका खेलाडी। मिठो प्रहार, त्यत्तिकै मिठो तरिकाले फर्काइदिएका छन्। रोक्ने प्रयास गर्दै तुलसीपुर गोर्खा स्कुलका छात्राहरू पक्कै पनि बल निकै कठिनाइका साथ फर्काइदिएका छन् खेलाडी छात्राहरू। यसका साथै यो छात्रातर्फको गोर्खा कप जित्न सफल भएका छन् गोर्खा स्कुल घोराहीका छात्राहरू। जित्न सफल भएका छन् गोर्खा स्कुलका छात्राहरू। गोर्खा कप छात्रातर्फको भलिबल खेलको विजेता भएका छन्। बधाई दिन चाहन्छु गोर्खा स्कुल घोराहीका छात्राहरू। र यसै गरी उपविजेता भएका छन् गोर्खा स्कुल तुलसीपुरका छात्राहरू। म।